जयगाउँभित्र पसेर अब भुटान हिट गर्नु गएको छ होइन। भुटान एन्टर भएको अब चाहिँ गाइस चाहिँ हामी भुटान एन्टर हुँदैछौँ।
Guys, welcome back to my channel.
New
New vlogger in town.
के भन्दा हेलो गाइस, सो गाइस हामी फाइनल्ली भुटान एन्टर भइसकेको छौँ हो।
तिमी हाँस्दा फुल झैँ फुल्छ यो मन, तिम्रो नजरमा हराउँछु म
डकुमेन्टेसन चाहिँ एकदमै अब यहाँनिर प्रपर भेरिफिकेसन भएर हो।
नबोली पनि तिमीले भन्न सक्छौ, मनका कुरा चुपचाप बुझ्न सक्छौ। तिमी बिना अधुरो लाग्छ जिन्दगी, तिमीसँगै हुँदा पुरा हो खुसी।
अब चाहिँ हामी पक्का भुटानभित्र एन्टर गरिसकेको छौँ हो।
पहिला यो उता गुम्बा छ ल।
त्यहाँ इमिग्रेसन अफिस होला हो। अन्त यहाँनिर चाहिँ हामी डकुमेन्ट भेरिफिकेसनहरू हुँदो रहेछ। यहाँनिर एउटा कुरा चाहिँ के देख्यो, जो चाहिँ पहिला भुटान एन्टर भएको छ भने त्यसको चाहिँ त्यस्तो के भेरिफिकेसन पर्दैन रहेछ, अलरेडी फेस डिटेक्ट गरेर चाहिँ स्वाट्टै भित्र पसिहाल्दो रहेछ। अन्त हाम्रो चाहिँ अब यहाँनिर फर्स्ट धेरै साल बाद भएकोले गर्दा चाहिँ फेरि हाम्रो रेजिस्ट्रेसन भयो हो। अन्त ट्याक्सी is also ready. ट्याक्सीमा आइसकेको छौँ हामी हो। अब चाहिँ हामी कहाँ गएको अरे वाङ? खरबन्दी, खरबन्दी।
खरपनी गुम्बा।
अच्छा ल त हाल्दै त पछाडि।
लु लु लु, त्यो देखा न बाहिरबाट भनेको
यहाँनिर चाहिँ अब ट्राफिकको चाहिँ अलग्गै रुल रहेछ नि त।
हजुर।
ट्राफिक सिग्नल नभएर चाहिँ गाडीको सिग्नल चाहिँ अब बुझेर चलाउनु पर्दो रहेछ हो।
तर उयोबाटै 10,000
बगनभिल लिएर के मजाको हँ?
10,000 कि कति खै?
अस्ति पेमेन्ट त्यो त
ए त्यसले चाहिँ घुमाउनु लाग्यो हामीलाई।
त्यो पेमेन्ट त डिस्क्लोज गर्नु हुँदैन नि भाइ।
त्यसले घुमाउनु लाग्यो, ठिकै छ। फेसबुकमा पो डिस्क्लोज गर्नु भएन त।
अब त्यो अब यहाँ पनि त रेकर्ड भइरहेको छ, त्यो डिस्क्लोजै गर्नु हुँदैन नि त्यो।
होइन, त्यो अफ गरिकन।
अब चाहिँ हामी खरबन्दीपट्टि एन्टर भएको। यहाँनिर चाहिँ के छ अरे वाङ?
गुम्बा छ, इन्डियन भुटान भ्यू।
ए अच्छा, इन्डियन भुटान भ्यू। यहीँबाट भनेको जयगाउँ डल्लै देख्छ हुन्न?
होइन, त्यो त I love Jaigaon.
ए
त्यो त उता हो। यो खोलिँदैन कि हौ?
अब यहाँनिर चाहिँ हामी एन्ट्री हुँदैछ हो खरबन्दी गुम्बामा। अन्त एन्ट्री गरिसकेर चाहिँ अब
120 दे त क्यास।
तपाईँहरू भुटानको ड्रेस लगाउँदैन?
लगाउँदैन भुटान। म त जयगाउँको भुटान।
बाहुनले चाहिँ भुटानको ड्रेस लाउँदा कस्तो देख्छ। यसलाई त दामी सुहाउँछ नि मेघराज, तँलाई भुटान ड्रेस नै।
ल तँलाई मिले 20 रुपियाँ छैन तेरो?
होइन भाइ हुँदैन। क्या लाग्दो रहर जयगाउँ सहर भने जस्तो क्या। अब आमा यो तल देख्नेहरू चाहिँ डल्लै अब जयगाउँ टाउन रहेछ है। अब यहाँ गोप्रोबाट क्लिप लिएको त्यस्तो राम्रो त देखेको छैन होइन, तर पनि यहाँ सबै देख्नु सक्नुहुन्छ। यो डल्लै अब जयगाउँ सिटी। त्यही त कत्रो देख्दो रहेछ नि आम्बो जयगाउँ त। अन्त खरबन्दी गुम्बालाई बाई बाई करते हुए हम निकल पड़े फिर ह्याङ्गिङ ब्रिज की तरफ। अब त रात पनि परिसक्यो नि हौ।
कालिम्पोङको गाई गयो भने चाहिँ कहाँ पुग्छ?
अन्डर the tunnel भने जस्तै भुटान भन्ने फुल स्पिडमा छ अन्त।
रात पार्दैछ तपाईँले, रात हुँदैछ नि उता। ट्राफिक छैन भने अलिक भर्खर पर्छ हौ।
हाम्रो आजको गाइड अङ्कल हो, उहाँहरूले हामीलाई दामी दामी जग्गाहरू लानुहुँदैछ। यो जग्गाहरू चाहिँ के हो,
ए यहाँ प्रोजेक्ट बनिँदैछ।
के को प्रोजेक्ट हो?
के प्रोजेक्ट हो?
टाउन हो, टाउन।
टाउन उयो भएको अब हेन्ड बनिएको। अच्छा
अडानीले लिएको छ अरे यो।
यो अब न्यु टाउन आउँछ यताबाट,
के आउँछ?
होइन हौ,
न्यु टाउन। अहिले एकछिन सबै बर्डरमा छ नि उता, अहिले चाहिँ यता सिफ्ट गर्छ नि पुरा बिस्तारै गरेर।
यो त वर्ल्ड लागि।
अलिअलि गर्दै सबै यता सिफ्ट ल्याउने।
अहिले चाहिँ बेस ल्याउँदैछ नि, बेस बिल्डिङको फाउन्डेसन।
अडानीले यहाँ पनि इन्भेस्ट
सेफ्टीको गर्नुपर्छ होइन, अन्त पनि
पहिला पहिला सुरु फाउन्डेसन, त्यसको बादमा है।
यता चाहिँ
अडानीले चाहिँ अब भुटानतिर पनि इन्भेस्टमेन्ट गरेको रहेछ हो। यत्रो ठुलो अब टाउन सेटअप हुँदो रहेछ नि यहाँनिर। अन्त अहिले जस्ट अब एउटा फाउन्डेसन मात्रै सुरु भएको रहेछ। अलिकति यो लेभल अलिकति कम्ती तल भएकोले चाहिँ यहाँनिर फाउन्डेसन बनिँदो रहेछ।
ह्याङ्गिङ ब्रिज दिन्छ म।
सुन त यो मनको सानो अनुरोध, सधैँका लागि तिमी साथ होस् यो मायालाई।
हतार हतार भयो कि आमामा, अब त गोप्रोले पनि जवाब दिनु थाल्यो, पुरा अँध्यारो भयो। फाइनली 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 हामी ह्याङ्गिङ ब्रिज पुगिसकेको छौँ हो। यहाँनिर है भुटानको one of the best place to visit hanging bridge है। आइसला दामी रहेछ नि त हौ ह्याङ्गिङ ब्रिज त अन्त।
त्यहाँ हिँड्नुपर्छ नि अब,
आम्बो,
दिँदैन।
हिँड्नुपर्छ यहाँ तल।
let's go let's go. सला यो दिनले अलिक धोका दियो नि त हामीलाई। यति बेला चाहिँ निलो आकाश, मात्र घाम लागेर कस्तो मजा आउँथ्यो नि त। पुरै रात पऱ्यो अन्त आमामा पानी पनि पर्नु थालेछ।
पानी पनि पर्दो रहेछ।
ए म त यहाँ तल परेछ त ह्याङ्गिङ ब्रिज त भनेको, यो माथिको पो हेर्दैछु त।
ऊ साइको हो यो, यहाँ हेर्नु साइको।
आम्बो,
ओइ
safety is your responsibility, do not leave it to someone else.
तेरो आउनै थाहा छैन।
On छ हौ, यहाँ रेकर्ड भइरहेछ।
यो उता चाहिँ साम्ची अरे बुझिस्, साम्ची
उता साम्सी
लो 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 यहाँ ऊ साइको छ त है
जिल्ला पल्लोपट्टि।
आम्बो
मुकेश भाइ।
म त गएको नि।
लो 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 यहाँ फोटो खिच्न एउटा, मेरोमा त आउँछ नि फोटो त।
चल्दैमा है।
यी मेरो खिच्छ ओइ पछाडिबाट खिच्छ
अँ आम्बो, हिर्काइ त हेर्नु
होइन हौ, यसले उयो गर्छ स्लो स्लो।
चाहिँ।
हिँड, हामीहरू हिँडौँ न यसले।
पहिला फोटो खिच्नु, पहिला फोटो खिच्नु न त यहाँनिर। ल त आम्बो, let's go let's go hanging ब्रिजमा। आम्मामा राति भएर चाहिँ रड्डी भयो नि तर नि, हामी राति आइपुगेर चाहिँ रड्डी भयो। तर पनि अब तपाईँहरूको लागि चाहिँ मैले अब है भुटान फुन्चोलिङदेखिको माथिसम्म ह्याङ्गिङ ब्रिजसम्म नै अब राम्रो एक्सप्लोर गर्ने चाहिँ अब कोसिस गरेको छु हो।
यो होइन
अहिले हामी in mid of the hanging bridge हो। फोटो सेसन अब यहाँ तगडा केटाहरूको। यो खोला चाहिँ हो तुर्सा खोला।
लो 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 वान
उठ्छ।
तुर्सा खोला चाहिँ अब चाइनाबाट सुरु भएर भुटान हुँदै हुँदै इन्डियाको जयगाउँसम्म गएको छ है।
छैन
लास्टमा गएर तुर्सा पनि टिस्टामै मिसिएको छ। एउटा हिर्काइदियो त मेरो नि फोटो। ओ नहलाउ न आम्बो,
ओ ल ल
होइन होला।
ओए हेभी डर लाग्यो त मलाई त।
आम्बो दामी आयो भाइ,
पल्लोपट्टि जान्छु म।
जाउँ होइन पारीसम्म नै अब आइसकेपछि पारीसम्म नै। अँ आम्बो यहाँ हेरौँ त गाइज हाइट तल आम्बो झर्दैन नि हौ।
गोप्रो झर्छ है।
दामी आयो।
तर अब रात परेर चाहिँ रड्डी भयो नि त हौ। त्यही चाहिँ नि क्या चिसो हावा आइदिइरहेको छ फेरि नि, हुर हुर आउँदैछ तलबाट। पानी पनि हल्का पर्ने रहेछ है। भिडियो चलो चलो गाइस, आम्मामामा हेभी मजा नि अब। त्यही मलाई हाइटदेखि डर लाग्छ नि हौ, सानो तल छैन अन्त। आम्मामामा आफ्नो रिक्समा जानु भन्दैछ, बेसी चक्क गर्नु हुँदैन यहाँनिर। र गाइज अब राम्रोसँगले भ्यू चाहिँ मैले देखाउनु सकिनँ टाइमको अब होइन ढिलो भएर। लगभग अब 5 मिनट जस्तो लाग्यो हामीले यो ब्रिज पार गर्नु हो। अब त धेरैभन्दा पनि धेरै नै अँधेरो भइसक्यो, अब कता कता देख्दै होला फेस पनि होइन। गाइज अब यो थियो हाम्रो आजको भुटानको टुर है। र अब भुटानको टुर यहाँसम्म नै सकिएको भनौँ न अब। सो फाइनली गाइस हामी भुटान एन्टर भइसकेर पनि फुन्सुलिङ हेऱ्यौँ है। फुन्सुलिङ हेरिसकेर पनि खरबन्दी हेऱ्यौँ। त्यसको बादमा अब यहाँ ह्याङ्गिङ ब्रिज आइपुग्दा चाहिँ धेरै रात पऱ्यो हो। कतिवटा अब राम्रो राम्रो क्लिप्सहरू अब राति परेकोले गर्दा चाहिँ देख्नु पाएन र तपाईँहरूलाई देखाउनु पनि पाएन हो। यहाँसम्म अब तपाईँहरूले अब कस्तो लाग्यो है यो भ्लग, यो भिडियो एकदम हतार साथ बनाएको होइन, इन्जोय गरिदिनु भयो भनेदेखि यसो लाइक कमेन्ट गरिदिनुहोस्। आज चाहिँ यो भ्लग म यहीँ एन्ड गर्दैछु हो। तल गएर एकछिन फुन्चोलिङ मार्केटमा हामी घुम्नेछौँ। त्यसको बादमा चाहिँ हामी फेरि जयगाउँ एन्टर गरेर आज एक स्टे त्यहीँनिर हुन्छ हो। र स्टे ट्युन अप गाइस, भोलिको अब नेक्स्ट भ्लग फेरि अब कहाँनिर हुन्छ भोलि नै थाहा हुन्छ है गाइस। ओके, बाई बाई, मिलते।